बाँसबारी छाला जुत्ता कम्पनी यस्तो कस्तो राम्रो ब्रान्डेड जुत्ता उत्पादन भइरहेको थियो, नेपाली जनताको बिचमा लोकप्रिय एउटा कम्पनीको रूपमा बाँसबारी जुत्ता भारतको बाटा सु कम्पनीसँग टक्कर लिने अवस्थामा नेपालमा स्थापित भएको थियो बाँसबारी जुत्ता। कहाँ गयो आज? मुकुल ढकालजीले दिएको सुझाव मध्येमा उहाँले नै बोलेको भनेर आइराखेको छ। सुध्रिने मौका छ। मिसन 84 अगावै हामीले केही सन्देश दिन सक्नुपर्छ। पार्टीलाई दुर्घटनातर्फ जान दिन हुँदैन भन्ने सवालमा पार्टीका सबै नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू, म शुभेच्छुकको नाताले मात्रै सुझाव दिन्छु मैले, उहाँहरू गम्भीर बन्नुपर्छ। काउन्टर दिने गरी, चुनौती दिने गरी अगाडि बढिरहेको अवस्था छ। राजनीतिक दलका नेताहरूले गर्न नसकेका मात्र होइन, राजनीतिक दलका नेताहरूले सोच्दै नसोचेका कामहरू बालेनले गरेर देखाइरहेका छन्। यही व्यवस्थामा अवस्था सुधार्न हामी राजनीतिमा प्रवेश गरेका हौँ। रवि लामिछानेजीको उद्घोष बारम्बार भइरहन्थ्यो, जनताले त्यो रूपमा विश्वास पनि गरे।
हो, त्यो एउटा पार्टी स्थापनाको पृष्ठभूमि छ।
म आउँदैछु, अलिकति म टुङ्ग्याउँछु उसलाई। त्यसकारण त्यो परिवेशमा जनताले म्यान्डेट दिएको राजनीतिक पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। तर राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य कता गयो त भने पुरानै राजनीतिक दलका नेताहरूको जे गन्तव्य छ त्यतैतिर गइरह्यो। उदाहरणको लागि भागबन्डा, राजदूतको भागबन्डा। जब एक ठाउँमा तपाईँ भागबन्डामा फसिसकेपछि तपाईँ अरू ठाउँमा पनि अब लतपतिनुहुन्छ भन्ने सङ्केत त हो।
चौथो पार्टी रास्वपाभित्र एउटा बहस चाहिँ बडा गरम ढङ्गले प्रस्तुत भयो। त्यसका महामन्त्री मुकुल ढकालले देश घुमेर एउटा प्रतिवेदन बनाएछन् र त्यो प्रतिवेदनमा जे जे कुराहरू उनले इङ्कित गरेर पार्टी सभापति रवि लामिछानेलाई बुझाए, त्यस पछाडि चाहिँ ठुलो एउटा तरङ्ग आम रूपमा राष्ट्रिय राजनीतिमा र त्यसमा पनि त्यो पार्टीभित्र रास्वपाभित्र चाहिँ एक खालले भूकम्प गएको अवस्था छ। तपाईँ नेपालको समग्र राजनीतिलाई र रास्वपाभित्रको डाइमेन्सनलाई पनि नजिकबाट बुझिरहनु भएको छ, कसरी हेर्नु भएको छ मुकुल ढकालले प्रतिवेदनमा जे जस्ता विषयवस्तुहरू प्रस्तुत गरेर उनी जसरी प्रस्तुत भइरहेका छन्, एउटा प्रतिवेदनमा भएको कुरा र प्रतिवेदन उप मुकुल ढकाल जसरी प्रस्तुत भइरहेछन्, यो कुरा तपाईँले कसरी हेर्नु भएको छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म कसरी भयो त्यहाँ जानुपर्छ। हामी सबभन्दा पहिला नेकपा एमाले जन्मियो अथवा त्योभन्दा पहिले अझ नेकपा को जो अस्तित्व नेपालको राजनीतिमा विकसित भएर आयो, पञ्चायतलाई फाल्नको निम्ति नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्ट पार्टीहरूले सहकार्य नगरेको भए, संयुक्त आन्दोलन नगरेको भए सम्भव थिएन। राजालाई सर्वाधिकार सम्पन्न कानुनभन्दा माथि रहेको अवस्थाबाट संवैधानिक राजतन्त्रको अवस्थामा ल्याउनको निम्ति नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्टहरूको संयुक्त आन्दोलनले दिएको परिणाम हो त्यो। त्यो परिणामलाई हामीले बुझ्ने हो भनेपछि त्यो परिणाम सँगसँगै राजालाई संविधानको मातहतमा त बाँधियो, त्यसपछि गर्नुपर्ने काम के थियो? त्यो न त नेपाली काङ्ग्रेसले सोच्यो न त नेपालका कम्युनिस्ट पार्टीहरूले सोचे। गन्तव्य साझा तय गरेर जनतालाई सम्बोधन गर्दै देशको आवश्यकता के हो त्यसलाई पहिचान गर्दै अगाडि जानुपर्ने ठाउँमा सत्तामा पुग्ने प्रतिस्पर्धा भयो। प्रतिस्पर्धाका बीच जो सत्तामा पुग्यो त्यसले देशलाई लुट्ने बाहेक अरू केही पनि दृष्टिकोण भएन, जनताको हितमा काम गर्ने सवाल भएन। उदाहरणको लागि म भन्छु तपाईँलाई, नेपाली काङ्ग्रेस सत्तामा पुग्यो, बहुमत पुर्याएरै गएको हो सत्तामा, उसको मिसन नै के भयो त भनेदेखि देशलाई निजीकरणको नाममा टाट पल्टाउने, सर्वाङ्ग नाङ्गो बनाइदिने। जति औद्योगिकरणको लहर ल्याएका थिए राजा महेन्द्रले, जतिसुकै निरङ्कुश राजा भनेर हामीले गाली गरे पनि प्रजातन्त्रप्रति अलिकति सङ्कुचन भएको राजा भनेर हामीले जतिसुकै उनलाई धिक्कारे पनि राष्ट्रिय स्वाधीनताको सवालमा, देशभित्र रोजगारी सिर्जना गर्ने सवालमा, देशलाई उपभोग्य वस्तुहरूको अभाव हुन नदिने गरिकन उद्योगहरूको लहर ल्याउने सवालमा उनले त गरे हुन् नि त, गरेकै हुन्। त्यो बेला उनले गरेको शिक्षा नीतिको सुधारको सवालमा, स्वास्थ्य नीतिको सुधारको सवालमा राजा महेन्द्रलाई त कसैले पछ्याउन सकेनन्। दलीय स्वतन्त्रता ल्याए, बोल्ने लेख्ने अभिव्यक्ति स्वतन्त्रता ल्याए, तर जनताको निम्ति चाहिने के हो त्यतातिर सम्बोधन गर्न सकेनन्। हो, त्यही तिमीहरूले किन सम्बोधन गरेनौ भनेर सबै राजनीतिक दलका नेताहरूलाई औँला ठाडो गराएर, सबै राजनीतिक दलहरूमाथि प्रश्न उठाएर सञ्चारकर्मीको भूमिकाबाट रवि लामिछानेले जुन जनताको समर्थन बटुले लोकप्रियता हासिल गरे, त्यो लोकप्रियताले नै रवि लामिछानेलाई राजनीतिमा हाम फाल्न लगायो। राजनीतिमा हाम फालिसकेपछि प्राथमिकतामा के पर्नु पर्थ्यो त? पुरानै राजनीतिक दलहरूको गन्तव्य पछ्याउने कि फरक ढङ्गले अगाडि बढ्ने? आवश्यकता त फरक ढङ्गले अगाडि बढ्नुपर्ने थियो। बढियो कि बढिएन त? बढिएन। यही व्यवस्थामा अवस्था सुधार्न हामी राजनीतिमा प्रवेश गरेका हौँ। रवि लामिछानेजीको उद्घोष बारम्बार भइरहन्थ्यो। जनताले त्यो रूपमा विश्वास पनि गरे।
हो, त्यो एउटा पार्टी स्थापनाको पृष्ठभूमि छ।
म आउँदैछु, अलिकति म टुङ्ग्याउँछु उसलाई। त्यसकारण त्यो परिवेशमा जनताले म्यान्डेट दिएको राजनीतिक पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। तर राष्ट्रिय स्वतन्त्र पार्टीको गन्तव्य कता गयो त? भने पुरानै राजनीतिक दलका नेताहरूको जे गन्तव्य छ त्यतैतिर गइरह्यो। उदाहरणको लागि भागबन्डा, राजदूतको भागबन्डा। जब एक ठाउँमा तपाईँ भागबन्डामा फसिसकेपछि तपाईँ अरू ठाउँमा पनि अब लतपतिनुहुन्छ भन्ने सङ्केत त हो। अब यिनै सम्भावनाहरूले, यिनै गतिविधिहरूले, यिनै क्रियाकलापहरूले तल्लो स्तरमा अथवा ग्रासरुटमा, जिल्ला जिल्लामा, गाउँ गाउँमा जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको अलिकति नकारात्मक सन्देश त पुग्यो। त्यो बुझ्नको निम्ति पार्टीले मुकुल ढकालजीलाई महामन्त्रीको हैसियतबाट जिल्ला दौडामा पठायो। जिल्ला दौडाबाट मुकुलजीले जे अनुभव गर्नुभयो, जे समीक्षा गर्नुभयो, जनताबाट जे सुझाव पाउनुभयो त्यो राम्रो पाउनुभयो, उहाँले राम्रो गर्नुभएको।
त्यसो ठिक छ, मुकुल ढकालले ल्याएको कुरा, प्रतिवेदनमा उल्लेख गरेका कुराहरू एकदम राम्रो छ सर, तपाईँलाई त्यो लागेको छ?
आउँदैछु, अझै टुङ्गिया छैन, मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई टुङ्ग्याउन दिनुहोस्। जनताबाट प्राप्त सुझावलाई उहाँले पार्टीको सम्पत्ति, पार्टीको तर्फबाट महामन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तिले जनताका बीचमा के छ, पार्टीप्रतिको सन्देश कस्तो छ बुझ्ने भनेर जिम्मेवारी सम्हालेर गएको काम, जो जिम्मेवारी प्राप्त गर्नुभयो त्यो त पार्टीको निम्ति गर्नुभयो नि त। उहाँले पार्टीलाई बुझाएको सम्पत्ति पार्टीले अध्ययन नगर्दै, पार्टीले साझा अवधारणा नबनाउँदै उहाँले जुन ढङ्गले सार्वजनिक गर्नुभयो त्यो अलिकति हतार भयो कि मेरो भनाइ त्यो
जस्तो भर्खरै पार्टी स्थापना भएको 2 वर्ष हुँदैछ, पार्टी स्थापनाको 6 महिनामै ऊ 21 सिट सहितको एउटा सशक्त शक्तिका रूपमा नेपालको राष्ट्रिय राजनीतिमा उदायो। 2 वर्ष हुँदै गर्दा त्यो पार्टीका महामन्त्री प्रतिवेदन बनाएर के भन्छन् भने हाम्रो पार्टी सकियो, छैन अब बाँकी, अब यो जनमत पनि सिद्धियो, यही तरिकाले जाने हो भने दुर्घटना उन्मुख छ, विवेकशील साझाको हालतमा पार्टी गयो यात्रामा भनेको छैन। विवेकशील साझा भनेको नाम बाहेक केही पनि छैन अहिले, विवेकशील साझा हुँदैछ भनेको त्यो हुँदैछ भनेर उनी सगौरव प्रस्तुत भइरहेका छन्।
थाहा भएकै कुरा।
यो कुरामा सहमत हुन सकिन्छ कि सकिँदैन, अथवा के के हो त?
सगौरव त म भन्दिनँ, उहाँ आक्रोशपूर्वक भन्नुहोस्, उहाँ आक्रोशित बन्नुभयो किन त्यो उहाँले जान्ने कुरा हो।
सगौरव व्यक्त गरिराखेका छन् नि उनले त।
पार्टीभित्रको अवस्था के हो उहाँले जान्ने कुरा हो। निश्चित रूपमा पार्टीको तर्फबाट सरकारमा पुगेका मन्त्रीहरूबाट जनताले सन्तोष गर्ने गरी, जनतालाई चित्त बुझाउने गरी काम हुन सकेको छैन, त्यो पक्कै पनि हो। त्यो स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर अथवा नेतृत्व गरेर सरकारमा पुगेका 4 जना मन्त्रीहरूमध्येमा पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँले पनि स्वीकार गरेको कुरा हो। 100 दिनको समीक्षा विवरण उहाँले सार्वजनिक गर्दै गर्दा हामीले नराम्रो केही गरेका छैनौँ भन्नुभएबाट पनि प्रश्न हुन्छ, हामीले राम्रो काम गरेका छौँ त भन्न सक्नु भएन नि। नराम्रो काम गरेका छैनौँ भन्नु नै राम्रो काम गरेका छैनौँ भन्ने कुराको स्वीकारोक्ति हो। त्यो उहाँले बोल्नुभयो। त राम्रो काम भएको छैन भन्ने कुरा पनि मुकुल ढकालजीले बोल्नुभयो। पार्टीको तर्फबाट अब अझ अगाडि बढेर भन्दाखेरि
राम्रो मात्र होइन, उहाँले त घन्टी पार्टी सिद्धियो भनिसक्नु भयो नि मुकुल ढकालले त जनमतै छैन, राष्ट्रिय पार्टी पनि बन्न सक्दैन, मुस्किलले एक दुई सिट जित्ला अलग कुरा भयो, तर पार्टी दुर्घटना उन्मुख छ, सकियो, विवेकशील साझा जस्तो हुँदैछौँ भनेपछि अस्तित्वबाट नामभन्दा बाहेक सबै कुरा सिद्धिँदैछ रासोपाको भन्नुभयो नि उहाँले त।
होइन, त्यो त उहाँको अझै पनि मैले हेरेँ मुकुल ढकालजीले दिएको सुझाव मध्येमा उहाँले नै बोलेको भनेर आइराखेको छ।
लेख्नुभयो उहाँले प्रतिवेदन डकुमेन्टमा लेख्नुभयो नि त्यो कुरा त।
त्यो उहाँले त्योभन्दा पनि अर्को सुझाव पनि दिनुभएको छ, सुध्रिने मौका छ, मिसन 84 अगावै हामीले केही सन्देश दिन सक्नुपर्छ, त्यो सन्देश दिनको निम्ति यस्तो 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 गर्नुपर्छ भनेर पनि उहाँले सुझाव पनि राख्नु भएको कुरो आइरहेछ। त्यो सुझावको बारेमा पार्टीलाई दुर्घटनातर्फ जान दिन हुँदैन भन्ने सवालमा पार्टीका सबै नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू, म शुभेच्छुकको नाताले मात्रै सुझाव दिन्छु मैले, उहाँहरू गम्भीर बन्नुपर्छ। मुकुल ढकालजीले जे लेखेका छन् त्यो ठिक लेखेका छन्, यथास्थितिलाई पेपरमा उतारेका छन्, पार्टीको सम्पत्तिको रूपमा त्यो आइपुगेको छ, पार्टीको यथास्थिति पनि त्यही हो, जनताका बिचमा सन्देश त्यो गइरहेको पनि छ। मैले त बारम्बार बोलिरहेको छु यो कुरो, बारम्बार बोलिरहेको छु।
भने आम रूपमा उठेकै विषय उनले सबैतिर घुमेर प्रतिवेदनमा लिएर आए, त्यो एउटा कुरा भयो। जस्तो उनलाई दिएको टिओआरै त्यही थियो, बुझे।
तर म भन्दैछु, तर जुन ढङ्गले प्रतिवेदनलाई सार्वजनिक गरियो त्यो पार्टी पद्धतिको पालना भएन, पार्टी पद्धति विपरीत भयो।
मुकुल ढकालले त पार्टी सभापति रवि लामिछानेलाई प्रतिवेदन बुझाउनुभन्दा अगाडि मिडियामा त्यसका कन्टेन्टहरू सार्वजनिक गरेर गएर बुझाए नि त।
त्यही त भनेको पार्टी पद्धति भएन।
त्यो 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 कुरा गर्न मिल्छ? एउटा पार्टीको जिम्मेवार महामन्त्रीले मेरो पार्टी सिद्धिँदैछ, दुर्घटना उन्मुख छ, सकियो मेरो पार्टी भन्ने कुराको प्रतिवेदन चाहिँ सभापतिलाई बुझाउनुभन्दा अगाडि मिडियालाई बजार गरेर जाने कुरा त्यो एकदम स्वाभाविक कुरा थियो त। खालि यहाँ हो नि त प्रश्न, अहिले दुईटा कुरा उठ्यो।
मैले सुरुमा तपाईँलाई पुराना राजनीतिक पार्टीहरूको बारेमा अलिकति समीक्षा गरेर सुनाएँ मैले। किन बिग्रिए त? नेपाली काङ्ग्रेस भने त यस्तो त होइन, बीपी कोइरालाले बनाएको नेपाली काङ्ग्रेस हो। त्यसले निजीकरणको नाममा देशका सबै उद्योगहरू किन बिक्री गर्यो कौडीको मूल्यमा? के नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श त्यही थियो त? थिएन। नेपाली काङ्ग्रेसलाई गलत गन्तव्यमा कसले डोर्यायो? नेपाली काङ्ग्रेस आफै लाग्यो, नेपाली काङ्ग्रेसका नेताहरू आफै लागे कि कसैले घिसार्यो? अन्तर्राष्ट्रिय शक्ति केन्द्रले घिसार्यो कि? अथवा नेपालका कम्युनिस्ट पार्टीहरूलाई भन्नुहोस्, नेकपा एमाले झापा आन्दोलनबाट विकसित भएको राजनीतिक शक्ति हो। झापा आन्दोलनको राजनीतिक मिसन के थियो? कुन यात्रा तय गरेको थियो त्यो पार्टीले? त्यो पार्टीको आजको गन्तव्य कता भइरहेछ, कता हराइरहेछ त्यो, अथवा कता विचलित भइरहेछ त्यो? त्यही किसिमबाट माओवादीको कुरा लिनुहोस् तपाईँ। 10 वर्षसम्म जनयुद्धमा जाँदै गर्दा मलाई एउटा बागबजारको होटेल के अरे टिभौली हो क्या अरे, होटेल टिभौली भन्ने थियो त्यति बेला एउटा। त्यो होटेल टिभौलीमा डाक्टर बाबुराम भट्टराईले पत्रकार सम्मेलन गर्नुभएको थियो। डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्दै आएको संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने एउटा वैधानिक मोर्चा थियो त्यति बेला माओवादीको। त्यो वैधानिक मोर्चाको नेतृत्व बाबुरामजीले पम्फा भूषालमा हस्तान्तरण गर्नको निम्ति त्यो कार्यक्रम आयोजना गरिएको थियो। अब म लेखन कार्यमा लाग्छु, अब हामी नयाँ ढङ्गले केही राजनीतिक रूपान्तरणको निम्ति यात्रा तय गर्दैछौँ, त्यसकारण यो जिम्मेवारी आजदेखि मैले पम्फा भूषालजीको नेतृत्वमा सुम्पिएँ भनेर पत्रकार सम्मेलन गरिएको थियो। त्यो पत्रकार सम्मेलनमा म पनि उपस्थित भएको थिएँ। झलक्क सम्झना भयो अहिले तपाईँसँग छलफल गर्दा गर्दै। बाबुरामजीले भन्नुभएको थियो, होइन, त्यहाँ प्रश्न आयो पत्रकारहरूबाट, पत्रकारहरूको तर्फबाट प्रश्न आयो, तपाईँले नयाँ ढङ्गले गर्न खोजेको आन्दोलन अथवा युद्ध अथवा क्रान्ति जेसुकै भन्नुहोस्, त्यसको विश्वसनीयता कति त? अब धेरै भयो त नेपालमा क्रान्ति, धेरैमा भयो त नेपालमा आन्दोलन भएकै हो। 46-47 को आन्दोलन भयो, त्यो आन्दोलनको परिणाम अहिले 52 साल आइपुग्दासम्म के भयो त? के आयो? थप निराशा फैलियो। अनि तपाईँहरूले नयाँ आन्दोलन गरेर जनतामा विश्वास जगाउनुहुन्छ, जनतामा आशा जगाउनुहुन्छ र जनतालाई एउटा परिवर्तनको महसुस गराउनुहुन्छ भनेर कसरी आश गर्ने, कसरी विश्वास गर्ने, के छ भरोसा? भन्दाखेरि बाबुरामजीले के भन्नुभएको थियो भनेदेखि, विश्वास गर्नुहोस्, हामी त्यो गन्तव्य अर्थात् नेकपा एमाले जुन गन्तव्य लियो त्यो गन्तव्यमा हामी जाने छैनौँ, विश्वास गर्नुहोस् भन्नेकै प्रतिबद्धताका साथ विश्वास दिलाउनु भएको थियो। तर गन्तव्य कता गयो त? 10 वर्षसम्म जनयुद्ध भयो, उथल पुथल भयो, राजनीतिक परिवर्तन प्रशस्तै भयो, तर जनताको निम्ति के भयो, देशको निम्ति के भयो? केही पनि भएन।
हो, त्यही त।
त्यही अवस्था मैले भन्छु, रवि लामिछानेजीले राजनीतिमा हाम फाल्दै गर्दा के के प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, तिनै प्रतिबद्धताहरू अहिले जनताले आशा गरेका छन्। आशा पुरा भएन भनेर जनताको गुनासो छ। यो जनताको गुनासोले पार्टी सकिँदै गरेको सङ्केत गरिरहेको छ। मुकुल ढकालको प्रतिवेदनमा जे आएको छ त्यो सत्य कुरा आएको छ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, मुकुल ढकालजीले त्यसलाई पार्टीको सम्पत्तिको रूपमा पार्टीकै तर्फबाट साझा एजेन्डा बनाएर त्यसलाई सार्वजनिक गर्न सकेको भए सरकारबाट निस्किएर हुन्छ अथवा सरकारभित्रै रहेर हुन्छ, त्यो प्रतिवेदनलाई कार्यान्वयन कसरी गर्न सकिन्छ? मुकुल ढकालजीको सजेसन के छ भनेपछि सरकारमै रहेर हो भने यसरी गरौँ, होइन भने सरकारबाट बाहिरिएर यसरी जाउँ, दुइटै छन् नि त उहाँका सुझाव।
तर उनी जसरी प्रस्तुत भइराखेका छन्, कतै अरू कसैले को उस्काहटमा परेर या अरू कसैबाट परिचालित भएर त मुकुल ढकाल यसरी अगाडि बढिराखेका छैनन्। कतै पार्टी बीजारोपणको विभाजनको बीजारोपण त गरिराखेका छैनन् यो चिजबाट भन्ने आशंका पनि त राजनीतिक वृत्तमा देखा पर्यो।
होइन, मैले
उनी त बुरुक बुरुक भइराखेका छन्, हुन जरुरी छ र
मेरो भनाइ नै त्यही हो। मैले काङ्ग्रेस र काङ्ग्रेस एमाले र माओवादीको जो उदाहरण दिएँ तपाईँलाई, यिनीहरूको राजनीतिक आदर्श अहिले जे गरिरहेका छन् यो त होइन नि काङ्ग्रेस एमाले र माओवादीको।
कसैले प्रयोग त गरेन मुकुल ढकाललाई।
किन आफ्नो राजनीतिक आदर्श विपरीतका गतिविधि गरिरहेछन्? त्यही प्रश्न अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सामु आइपुगेको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले खेलाए, राष्ट्रिय स्वतन्त्र पार्टी पनि अछुतो नरहने अवस्था आयो। मैले भन्न खोजेको कुरो त्यो
किनभने रवि लामिछानेमाथि त चौतर्फी घेराबन्दी छ, जो कुरा तपाईँ महसुस गर्नुहुन्छ, कस्ता कस्ताका विरुद्ध उनी धावा बोल्दैछन्, के के छ, यो सबै सिनारीको तपाईँ अनुमान गर्न सक्नुहुन्छ।
छ निश्चित
अनि यो बेलामा उनको पार्टीभित्र जे खालको एउटा सिग्नल देखिँदैछ यसलाई स्वाभाविक कोर्स मान्न कतिपय मान्छेहरू तयार छैनन्। निमकान्त पाण्डे, तपाईँ कसरी मुकुल ढकालको प्रतिवेदनलाई एउटा स्वाभाविक डिस्कोर्स मानिरहनु भएको छ? मेरो प्रश्न यहाँनिर छ क्या तपाईँलाई।
होइन। मलाई लाग्छ बुझ्ने गरी मैले भनिसकेँ। अझै बुझ्ने गरी तपाईँले मलाई मुख खोल्न पठाउनुहुन्छ भनेपछि मुकुल ढकालजीले जे जिम्मेवारी पाउनुभयो पक्कै पनि पार्टीको तर्फबाट जिम्मेवारी पाउनुभयो। त्यो जिम्मेवारी पाएर मुकुल ढकालजी आफ्नो गन्तव्यमा पुग्नुभयो। पार्टीको तर्फबाट आइपुगेको महामन्त्री स्तरको व्यक्तित्वलाई दिनुपर्ने सुझाव जनस्तरबाट, कार्यकर्ता स्तरबाट राम्रो सुझाव आयो, भएको यथार्थ धरातललाई टेकेर सुझाव दिए। त त्यसलाई कसरी सदुपयोग गर्नुपर्थ्यो र त्यसलाई पार्टीको हितमा कसरी प्रयोग गर्नुपर्थ्यो भन्ने कुरा महामन्त्री जस्तो जिम्मेवार पदासीन व्यक्तिले नसोच्नु भनेको त्यो पार्टीको निम्ति ठुलो दुर्भाग्यपूर्ण हो। त्यो पार्टीले यस्ता महामन्त्रीको गतिविधिमाथि निगरानी गर्न जरुरी हुन्छ अवश्य पनि, त्यो तपाईँले सोचेको कुरा। यसबीचमा रवि लामिछाने कति घेराबन्दीमा परे त्यो तपाईँ हामी त जानकार छौँ भने पार्टीको महामन्त्री जानकार नहोला भन्न सकिँदैन। के कारणले पार्टीको सभापतिले नेतृत्व गरेको प्रतिनिधित्व र तपाईको गृह मन्त्रालय सम्हालिरहेको पार्टीको सभापतिले के कारणले गर्न सकिरहेको छैन काम, पार्टीको एजेन्डा अनुसारको काम, स्वयं सभापतिको प्रतिबद्धता अनुसारको काम, 100 दिनको समीक्षा गर्दै गर्दा सभापतिले अथवा गृहमन्त्रीको तर्फबाट सार्वजनिक गरेका आफ्ना अभिव्यक्तिहरू र त्यसपछि रोस्ट्रमबाट बारम्बार गृहमन्त्रीको तर्फबाट बोलेका अभिव्यक्तिहरू महामन्त्रीको जानकारीमा नभएका विषय त होइनन्। तैपनि पार्टीलाई नोक्सानै पुर्याउने खालको गतिविधि गर्ने गरिकन उहाँले पार्टीको सम्पत्तिलाई पार्टीमा छलफलै नगराएर पार्टीले साझा सम्पत्तिको रूपमा त्यसलाई ग्रहण नगर्दै, त्यो त मुकुल ढकालजीले महामन्त्रीको हैसियतबाट तयार गरेर पेश गरेको प्रतिवेदन थियो। प्रतिवेदन पेश गरेको भोलिपल्टै पार्टीले त्यसको बारेमा धारणा बनाउनु पर्ने आवश्यकता त थिएन, समय त पर्खिनुपर्छ नि त। त्यो समयलाई समेत नपर्खिएर मुकुल ढकालजीले जे हतार देखाउनु भयो त्यसले पक्कै पनि मुकुल ढकालजीमाथि पार्टीकै तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नै प्रश्न उठाइसकेका छन्। त्यो देखिएकै कुरा छ। अब हामीले आरोपित नगरौँ कसैलाई। मुकुल ढकालजी चोखै पो हुन् कि, शुभेच्छापूर्वक पार्टीलाई अगाडि बढाउन खोजेकै हुन् कि, पार्टीको बारेमा नयाँ ढङ्गले चर्चा गराउन खोजेका हुन् कि, पार्टीलाई नयाँ गतिमा अगाडि बढाउनुपर्छ भन्ने उनको सदाशयता पो छ कि त्यहाँ? हामीले अहिले नै झटारो प्रहार गरिहाल्न हामीलाई पनि हतारो हुन्छ कि फेरि?
अब खालि अब त्यसमा आएको कतिपय सन्दर्भहरूको बारेमा हामीले कुराकानी गर्दा चाहिँ जस्तो पार्टी दुर्घटना उन्मुख छ, बेलैमा उपचार गरेन भने हामी सिद्धिन्छौँ भन्ने एउटा पृष्ठभूमि उनले बताएका छन्। र उनले अर्को कुरा के कुरालाई चाहिँ नि अगाडि बढाउन खोजे भने केपी ओली नामै तोकेर उनले बोलेका पनि छन् र प्रतिवेदनमा आएको भनेको पनि छ, केपी ओली र प्रचण्डसँग सहकार्य गर्नुभन्दा बालेन शाहसँग चाहिँ अगाडि बढ्नु पर्यो, गोपाल हमालसँग अगाडि बढ्नु पर्यो भन्ने कुरा पनि उनले सुरुवात गरेका छन्। अब यहाँनिर अहिले केपी ओली र प्रचण्डसँगको सहकार्य तोड्नु पर्यो भन्नुको अर्थ त यो सरकारबाट बाहिरिनु पर्यो भन्ने कुरा हो र बालेन शाह गोपी हमालसँग सहकार्य गर्नु पर्यो भन्नुको अर्थ के हो? कसरी सम्भव छ? एउटा राष्ट्रिय पार्टी छ, उनीहरू स्वतन्त्र हैसियतका मेयर छन्। जस्तो ल मुकुल ढकालको प्रतिवेदन बमोजिम बालेन शाहसँग मिल्ने रे रास्वपा कसरी मिल्न सक्छ? अहिले कहाँ मिल्ने? फोरम पनि चाहिएला अथवा केही त चाहिएला नि, सम्भव छ? यो त अब सरकारभित्र छिर्ने कुरा हो नि त। हो, यहाँनिर चाहिँ मान्छेले अलिकति चलखेलको गन्ध महसुस गरिरहेका छन्। तपाईँलाई लाग्छ त्यो कुरा कसरी मिल्ने? ल बालेन र गोपाल हमालसँग रवि लामिछाने अहिले कसरी मिल्ने, रवि प्रचण्ड र केपी ओलीसँग कसरी नमिल्ने, यसको जवाफ त दिनु पर्ला नि।
नै उहाँले आफै भन्नुभएको छ। फेरि उहाँले आफै बोलेको कुरो के छ भन्नुहुन्छ भने अहिले तत्कालै मिलिहाल्दाखेरि दुश्मन शक्तिहरूले अथवा प्रतिक्रियावादी शक्तिहरूले अथवा विरोधी शक्तिहरूले चलखेल गर्न सक्छन्, त्यो पनि बोल्नु भएको छ प्रतिवेदनमा। त्यसकारण 84 मिसन टार्गेट गरेर 83 सम्ममा त्यो सहकार्य एक्सपोज हुनुपर्छ अथवा सार्वजनिक गर्न चाहिँ त्यति बेलासम्म पर्खिनुपर्छ भन्ने कुरो उहाँले गर्नुभएको छ। यो
हो, अनि यो कुरा चाहिँ हल्ला गरेर गर्ने कुरा हो कि गोप्य रूपमा रणनीतिक रूपमा गर्ने कुरा हो त?
अपरिपक्वता अपरिपक्वता
ल 83 सालमा बालेनसँग मिल्नुपर्छ भनेर उनले प्रतिवेदनमा लेखे रे, अहिले हल्ला गर्दा थाहा पाउँछन्, त्यही भएर 83 सालमा मिल्नुपर्छ भनेर चाहिँ प्रतिवेदन सार्वजनिक हुनुभन्दा अगाडि उनी किन बोलिरहेका छन्? यो कुराको तारतम्यता मिल्या छ त?
अपरिपक्वता भन्छु म त्यसलाई। म त्योभन्दा बढी शङ्कै व्यक्त गरिहाल्न हामी बाहिरबाट बसेर विश्लेषण गर्नेहरूले सम्बन्धित व्यक्तिप्रति पनि अन्याय हुन्छ। त्यो अपरिपक्वता हो पक्कै पनि। परिपक्व राजनीतिक निष्कर्ष त्यो होइन, त्यसलाई परिपक्व राजनीतिक निष्कर्ष भन्न सकिँदैन। अर्को कुरा अझ म के भन्छु भने गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध आइरहेका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरूको जवाफ एक एक दिइरहनु भएको छ। तर उहाँलाई सर्वोच्च अदालतमा पनि घेराबन्दीमा पारिएको छ, संसदीय समिति गठन गरेर त्यहाँ पनि घेराबन्दीमा पारिएको छ, विभिन्न अब संसदभित्रै पनि प्रमुख प्रतिपक्षीको भूमिकामा प्रस्तुत भइरहेको नेपाली काङ्ग्रेस ठाउँ ठाउँमा रवि लामिछाने विरुद्ध झटारो प्रहार गर्ने गतिविधिका बीच उत्रिरहेको छ र केही सञ्चार माध्यमहरू पनि रवि लामिछानेलाई, मैले धेरै पटक दोहोऱ्याउने गरेको छु, रवि लामिछानेलाई देख्यो कि फोबिया, रवि फोबिया रोग लागे जस्तो रूपमा आफूलाई प्रस्तुत गरिरहेको देख्छु म। यो अवसर दिलाउने गरी रवि विरोधीहरूलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधीहरूलाई यो मौका दिने गरिकन किन यस्तो खालको गतिविधिमा मुकुल ढकालजी प्रयोगमा आउनुभयो जस्तो देखिन्छ पक्कै पनि। तैपनि हामीले हतार गरेर यसको दोषारोपण कसैमाथि थोपर्नुभन्दा प्रतीक्षा गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले के निर्णय लिन्छ, कतिको गम्भीरतापूर्वक लिएको छ यसलाई, त्यो हेर्न बाँकी नै छ। स्वयं रवि लामिछानेले मुख खोलिसक्नु भएको छ कि मुकुल ढकालको जो प्रतिवेदन मैले बुझेँ त्यो प्रतिवेदनमा गम्भीर विषयहरू छन्, पार्टीलाई मार्गदर्शन छ। महामन्त्रीको हैसियतबाट उहाँले दिनुभएको प्रतिवेदन पार्टीको सम्पत्तिको रूपमा हामीले ग्रहण गरिसकेका छौँ भनेर रवि लामिछानेले त्यो प्रतिवेदनमा लेखिएका महत्त्वपूर्ण विषयहरूलाई पार्टीले ग्रहण गर्ने सङ्केत पनि दिइसक्नु भएको छ। तर उहाँको आपत्ति पक्कै पनि त्यही हुनसक्छ, तरिका मिलेन जुन ढङ्गले उहाँले,
होइन, मुकुल ढकालको माग नै प्रतिवेदन सार्वजनिक हुनु पर्यो, सबै जनताले पण्ड पाउनु पर्यो।
त्यो त अराजकतावादी हो।
उहाँको कुरा
पार्टी पद्धतिमा रहेको व्यक्तिले त्यस्तो अराजकतावादी ढिपी चाहिँ गर्न हुँदैन। त्यो त कस्तो भनेपछि
के कुरा सार्वजनिक गर्ने, के नगर्ने, कुन कुराले पार्टीलाई राम्रो गर्छ नराम्रो गर्छ, पार्टी जीवनमा गम्भीर क्षति हुन्छ भने कतिपय चिज त सार्वजनिक गरिँदैन, सरकारले पनि गर्दैन नि। सरकारले बनाएका कति जस्तो लाल आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन।
होइन, पार्टी सङ्गठनले त्यो विषय, त्यो प्रतिवेदन विषयमा महामन्त्रीबाट यस्तो यस्तो प्रतिवेदन आयो, यो प्रतिवेदनले यस्तो यस्तो मार्गनिर्देश गर्यो, के के गर्ने हो भनेर आन्तरिक रूपमा छलफल त गर्छ नि त पहिले।
पार्टीभित्र आन्तरिक रूपमा त जति छलफल गरे पनि भयो, रणनीति बनाए भयो।
आन्तरिक रूपमा छलफल गरेर के के विषयलाई सार्वजनिक गर्ने, कुन कुन विषयमा जाने अथवा कुन कुन विषयलाई सार्वजनिक नगरेर कार्यान्वयन तहमा जाने, त्यो त पार्टीले निर्णय गरेर गर्ने कुरा। मैले भने त महामन्त्री जस्तो जिम्मेवार व्यक्तिले यो सङ्गठनको पद्धतिलाई बुझ्दै नबुझेको जस्तो देखियो के।
त्यही त कुरा कहाँनिर भने नि सर, यो एउटा साधारण जनताले नै बुझ्नुपर्ने कुरा। 83 सालबाट चाहिँ बालेन र हर्क साम्पाङ गोपाल हमालसँग मिल्नुपर्छ भनेको छ। 83 सालबाट बालेनसँग मिल्नुपर्छ, अहिले मिल्यो भने थाहा पाउँछन् पुराना पार्टीहरूले, त्यो भएर अहिले चाहिँ यसलाई गोप्य राख्नुपर्छ, 83 सालबाट चाहिँ बालेनसँग मिल्नुपर्छ भनेको छ त्यो प्रतिवेदनमा। र यो कुरा चाहिँ आजै सार्वजनिक गर्नुपर्छ भनेको छ। फेरि यो कुरा चाहिँ कि कहाँ लुकाउने हो, कसरी लुकाउने, गोप्य रूपमा मिल्ने 83मा सार्वजनिक गर्नु पर्यो 80मा 81मा, के हो यो भने के हो?
म अपरिपक्वता हो,
चौथो ठुलो पार्टीको महामन्त्रीको माग एउटा मात्रै छ, प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। मेरो राजनीतिक जीवनको सवाल छ, प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, यति छ माग उहाँको अहिले।
अपरिपक्वता होइन। उहाँले जो प्रतिवेदन बनाउनु भएको छ त्यो परिपक्व प्रतिवेदन छ, तर जुन ढङ्गले त्यसलाई सार्वजनिक गर्नुभयो उहाँले आफै त्यो अपरिपक्व, राजनीति जान्दै नजानेको, राजनीति सिक्न पनि प्रयास नगरेको यो प्रष्ट रूपमा देखिन्छ। यसले अब के सङ्केत गर्यो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मूल्याङ्कन गर्ने कुरा हो। आफ्नो पार्टीको महामन्त्रीको मूल्याङ्कन कसरी गर्छ त्यो पार्टीले, उसको कुरा हो त्यो, हामी नबोलौँ जस्तो लाग्छ मलाई।
तर फेरि उनले के भनेका छन् भने यो कुरा चाहिँ मेरा लागि महँगो पर्न सक्छ, मेरो महामन्त्री पदको मृत्यु पनि हुनसक्छ, मलाई पार्टीबाट हटाउन सक्छन्, निकाल्न सक्छन्, तर पनि मैले हिम्मत गरेर पार्टी बचाउनको लागि यो कुरा भने भनेर उनले भनिराखेका छन् नि। जस्तो उनलाई आफैलाई चाहिँ कसरी लाग्यो अब मेरो महामन्त्री पद सुरक्षित छैन? यदि उनले साँच्चीकै पार्टीले दिएको टिओआर पुरा गरेर आएका हुन्, एउटा नर्मल कोर्सबाट चाहिँ एउटा निर्मम समीक्षाको प्रतिवेदन बनाएका हुन् भने मैले बनाएको प्रतिवेदनले मेरो पार्टीको महामन्त्री पदकै मृत्यु हुन्छ भन्ने कुरा अरू कसैले नभनिकन उनलाई लाग्यो चाहिँ कसरी?
अब
किन लाग्छ उनलाई आफैलाई चाहिँ के त्यो कुरा किन लाग्छ?
गृहमन्त्रीको जिम्मेवारी सम्हालेको लगभग 4 महिना पुग्न लाग्यो रवि लामिछानेजीले। उहाँले प्रतिबद्धता जनाए अनुसारका काम गर्न सक्नु भएको छैन, सक्नु भएको छैन। नसक्दा नसक्दै पनि सरकारमा घिसारिएर अगाडि बढ्न उहाँलाई बाध्यता भइरहेछ। केले बाध्यता बनाएको छ यो? काम गर्नै सकिँदैन भनेदेखि निस्किदिए के हुन्छ? मैले त बारम्बार भनिरहेको छु यो कुरो, कि त काम गर्न प्रयास गर्नुहोस्। यो अब 25वटा फाइल छन् भने भनिसक्नु उहाँले, के के फाइल छन् लगभग त्यो पनि बुँदागत रूपमा सार्वजनिक गरिसक्नु भएको छ। कुन कुन विषयमा फाइल खुलिसके, कुन कुन विषयका फाइल खुल्दैछन् र कुन कुन विषयका फाइल अध्ययन गरिँदैछन् त्यो पनि उहाँले फेरिस्त सार्वजनिक गरिसक्नु भएको छ। केले रोक्यो फाइल खोल्न? फाइल खोल्न सकिँदैन भनेदेखि अध्ययन कार्यदल गठन गरिदिनुहोस्, सम्पत्ति छानबिन समिति गठन गरिदिनुहोस्, सम्पत्ति छानबिन आयोग गठन गरिदिनुहोस्, भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गरिदिनुहोस्, कमसेकम जनतामा आशा जगाइदिनुहोस्। मैले त बारम्बार भनिराखेको छु, आफ्नो प्रतिबद्धता अनुसारको काम गर्न गृहमन्त्री रवि लामिछाने चुक्नुको परिणाम पनि हो यो। प्रयोग गर्न सक्छन्, हुन सक्छ। तपाईँले अघि प्रश्नमा अलिकति शङ्का गर्नुभएको थियो, महामन्त्री मुकुल ढकाललाई कसैले प्रयोग गरेर पार्टीलाई विघटन गराउँदै त छैनन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई? असम्भव कुरो होइन यो, मैले भनिरहेको छु। नेपाली काङ्ग्रेसलाई बीपी कोइरालाको सपना अनुसारको काम गर्नबाट कसले रोक्यो? नेपाली काङ्ग्रेसकै नेताहरूले रोके अथवा बाह्य शक्तिले यिनीहरूलाई त्यो गन्तव्यमा जान दिएन। नेपाललाई भारतले एकलौटी बजार बनाउन प्रयास गरिरहेको थियो पहिल्यैदेखि। राजा महेन्द्रको औद्योगिकरणको एउटा चाहना र देशको आवश्यकतालाई महसुस गरेर उनी अगाडि बढ्न खोज्ने जो प्रतिबद्धता थियो उनको, त्यो प्रतिबद्धताले औद्योगिकरणको लहरलाई रोक्न सकेन। भारतको जस्तो सुकै अवरोधले पनि रोक्न सकेन। थियो खाद्य उत्पादनहरू निर्यात गरिरहेको थियौँ हामीले। बाँसबारी छाला जुत्ता कम्पनी यस्तो कस्तो राम्रो ब्रान्डेड जुत्ता उत्पादन भइरहेको थियो, नेपाली जनताको बिचमा लोकप्रिय एउटा कम्पनीको रूपमा बाँसबारी जुत्ता भारतको बाटा सु कम्पनीसँग टक्कर लिने अवस्थामा नेपालमा स्थापित भएको थियो बाँसबारी जुत्ता। कहाँ गयो आज? अस्तित्वविहीन पुग्यो। कसको कारणले पुग्यो? आज नेपाली काङ्ग्रेसका नेताहरूले जे पनि बोलुन्, जे सुकै बोलुन् उनीहरू, आउँदैछु म, आउँदैछु।
सर त्यही त त्यो
नेकपा एमाले र नेकपा माओवादी केन्द्र झापा आन्दोलनको विरासत सम्झिनुहोस्। वर्गशत्रु सफाई अभियानको लक्ष्य के थियो? अहिले कहाँ छ नेकपा एमाले? त्यो पनि निजीकरणमा रुमलियो, त्यो पनि राजनीतिबाट विचलित भयो। कसको लागि भयो? के नेकपा एमालेका नेताहरूको राजनीतिक आदर्श यही थियो? पक्कै पनि थिएन। पार्टी टुक्रा टुक्रा भयो, छिन्न भिन्न भयो। आज हेर्नुहोस् त झापा आन्दोलनबाट विकसित भएर आएका नेताहरू कहाँ छन्? मोहनचन्द्र अधिकारी कहाँ छन्? सीपी मैनाली कहाँ छन्? राधाकृष्ण मैनाली कहाँ छन्? झलनाथ खनाल कहाँ गए? पछि जोडिन आएका माधव नेपाल, वामदेव गौतमहरू हेर्नुहोस् त केपी ओलीको रजाई एउटा कमरेड संस्कृतिलाई समाप्त गरेर, कमरेड संस्कृतिलाई समाप्त गर्नु भनेको क्रान्तिकारी धारलाई भुत्ते गराउनु हो। क्रान्तिकारी धार भनेको के त? जनअपेक्षा अनुसारको रूपान्तरणलाई सम्बोधन गरेर अगाडि बढ्ने हो। जनअपेक्षा अनुसारको काम भएको छैन भनेर त बोलिराखेका छन्।
सर जस्तो
माओवादी हेर्नुहोस्, माओवादी हेर्नुहोस्, माओवादीको त्यही दुर्गति छ। हामी एमालेकरण हुनेवाला छैनौँ। प्रचण्डले शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि घाँटी सुक्ने गरी चिच्याउने गर्नुहुन्थ्यो, तर आज एमाले भन्दा पनि पथ विचलन माओवादी केन्द्र भइरहेको छ। भनेपछि उहाँहरूलाई जसरी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले विचलित गराइरहेका छन्, राष्ट्रिय आत्मसमर्पणवादमा ढालिरहेका छन्, लम्पसार बनाइरहेका छन्, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि निशानामा त पर्न सक्छ। त्यसतर्फ गम्भीरता जरुरी छ। त्यसै कारण म भन्दैछु, मिसन के हो पहिले मिसन स्पष्ट गर्नुहोस्।
अनि एउटा अप्ठ्यारो पऱ्यो नि, अब मुकुल ढकालको प्रतिवेदन कार्यान्वयन गरेर जाउँ, धेरै बोल निर्णयहरू गर्नुपर्ने छ, सायद तुरुन्त सरकारबाट बाहिरिनु पर्ने अवस्था पनि हुन सक्ला, अनेक चिजहरू हुन सक्ला। त्यो कार्यान्वयन नगरेर जाउँ, फेरि अब उनलाई कारवाही गर्नु पर्ला, फेरि कि त मुकुल ढकाललाई कारवाही गर्नु पर्यो कि चाहिँ नि सरकारबाट बाहिरिनु पर्यो। त्यो पोइन्टमा रास्वपा जाँदैछ नि त, के हुन्छ त अब भन्ने, यसले त सिङ्गो राष्ट्रिय राजनीतिलाई हलचल ल्याउन सक्ने परिस्थिति छ क्या मुकुल ढकालको प्रतिवेदनभित्र?
होइन, अब यस्तो छ, मैले मुकुल ढकालको प्रतिवेदनलाई गलत भनेको छैन। मैले के मात्रै भनिरहेको छु भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले काम गर्ने तरिकै अपनाएनन्। मैले त सुरुदेखि भनिरहेको छु।
प्रश्न फेरि त्यही चारजना मन्त्रीको मात्र उठ्छ, प्रचण्ड सरकारमा 25जना मन्त्री छन्, अरूले चाहिँ नगरे पनि हुने, उनीहरूले त केही न केही प्रयास त गरे देखिन्छ नि रास्वपाकाले त।
मैले के भने हो, यस, निश्चित रूपमा, निश्चित रूपमा
चर्चा त त्यही चारैजनाको मात्रै छ, गरे नगरे पनि।
यो विषयमा त मैले यसअघिका संवादहरूमा तपाईँको र मेरो बसाइकै क्रममा पनि मैले राखेको छु। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका 4जना मन्त्रीहरूमा केही गरेर देखाउने हुटुटी छ, उनीहरू नमुना मन्त्री बन्नु पर्यो ताकि उनीहरूले गरेको काम नेकपा एमालेका तर्फबाट मन्त्री भएकाहरूले प्रतिस्पर्धा गरेर पछ्याउन खोजुन्, नेकपा माओवादी केन्द्रका मन्त्रीहरूले पछ्याउन खोजुन्, त्यो नमुना मन्त्रीको रूपमा अगाडि बढ्नु पर्यो भनेर मैले सुझाव दिएको थिएँ। तर खै अहिलेसम्म 4 महिना बित्दैछ। 4 महिना बित्दै गर्दा न श्रम मन्त्रीको त्यस्तो उदाहरणीय काम छ, न खेलकुद मन्त्रीको उदाहरणीय काम छ। शिक्षा मन्त्रीको तर्फबाट सुमना श्रेष्ठले शिक्षकहरूलाई राजनीतिबाट बाहिर गराउने प्रयास गर्नुभयो, तर राजदूतको निम्ति कोटामा उहाँहरू नै फस्नुभयो, भागबण्डामा उहाँहरू नै फस्नुभयो। शिक्षकहरूले राजनीति गर्न पाउने कि नपाउने, प्राध्यापकहरूले राजनीति गर्न पाउने कि नपाउने, यो भागबण्डाले सङ्केत के गरिराखेको छ? के हो यो सङ्केत? यो भागबण्डाले स्पष्ट गरिरहेको छ जुनसुकै क्षेत्रमा पनि नेपाली नागरिकहरू राजनीतिक दलहरूसँग निकट हुनु भएन भने तपाईहरूले थप अवसर केही पनि पाउनुहुन्न भन्ने मान्यतालाई स्थापित गर्न थालियो। पार्टीसँग नजिक नभएकाहरू राजदूत नियुक्त हुन्छन्? हुन्नन्। पार्टीसँग निकट नभएकाहरू न्यायाधीश नियुक्त हुन्छन्? हुँदैनन्। सके त पार्टीको सदस्यतै चाहिन्छ, मलाई जहाँसम्म जानकारी छ। यस्ता कुनै पनि भागबण्डाबाट प्राप्त गरिएका नियुक्तिहरूमा चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे नेकपा माओवादी केन्द्र होस्, सबै पार्टी आबद्ध व्यक्तिलाई मात्र नियुक्ति दिने चलन छ। त्यही चलनलाई मान्यता स्थापित गराउन खोजेन राष्ट्रिय स्वतन्त्र पार्टीले भागबण्डामा सहभागी भएर। त्यसकारण सुमना श्रेष्ठले शिक्षा मन्त्रीको हैसियतबाट गर्न खोजेको निकै ठुलो काम गरे भनेर उहाँले भनिराख्नु भएको छ। यो कुनै ठुलो काम होइन, शिक्षकहरूमाथि अन्याय हो। तपाईहरूले भोलिको दिनहरूमा कुनै नियुक्ति पाउनु हुँदैन, नियुक्तिको आशा नगर्नुहोस् भन्नु नै राजनीतिमा तपाईँहरू सहभागी हुन पाउनुहुन्न भन्ने मान्यता स्थापित गर्नु।
सर अब एउटा अब रास्वपा के विभाजन हुन सक्छ? अहिले चर्चा त्यो पनि सुरु भयो कि अब यही मुकुल ढकालको प्रतिवेदन न्यु भयो, अब यो बढ्दै जान्छ, पक्ष विपक्ष हुन्छन्, तर्क वितर्क हुन्छ, कसैले यो ठिक छ भन्छ, कसैले बेठिक छ भन्छ, कसैले मुकुललाई कारवाही गर्नुपर्छ भन्ला, कसैले मुकुलको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भन्ला, यसो भन्ला, गुट जन्मियो, गुटले फुटसम्म पुर्याउला, अब त्यो आशंका पनि देखिन्छ। तपाईँलाई लाग्छ त्यो कि रास्वपा विभाजन हुने खतरा छ कि के छ?
मैले
देखियो नि, ए किन तपाईँ त धेरैवटा पार्टी फुटे कसरी फुट्छन् हेरिरहनु भएको छ नि वर्षौँदेखि।
तपाईँ नै त्यही त मैले प्रतिबद्धतालाई हामीले सम्बोधन गर्न सकेनौँ, विलम्ब गऱ्यौँ, त्यसमा अलिकति केही बाटो बिराउन खोज्यौँ भनेपछि दुश्मनहरूले चलखेल गर्न सक्छन्। परिणाम के हुन्छ त? विभाजन नै हो। जुनसुकै पार्टीमा पनि हेर्नुहोस्, मैले धेरै जोड दिएर भनिसकेँ यो विषयमा, तपाईँको जुनसुकै पार्टीमा पनि जो विभाजन भएको छ त्यो विभाजन आन्तरिक कारणले मात्रै भएको हुँदैन,
बाह्य कारण पनि हुन्छ त्यसमा, विदेशीहरूको पनि षड्यन्त्र हुन्छ यसमा, खेलोमेलो हुन्छ त्यसो भए।
बाह्य कारणै हो नि। बिल्कुल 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 अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको, दुश्मन शक्ति केन्द्रहरूको, प्रतिस्पर्धी शक्ति केन्द्रहरूको। अहिले तपाईँको केही मिडियाहरू छन् रवि लामिछानेको नामै सुन्न चाहन्नन्।
जसरी भए पनि रास्वपा फुटाउनु छ होइन केही शक्तिलाई अहिले।
नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिकामा छ। नेपाली काङ्ग्रेसका नेताहरू देख्नु भएको छ तपाईँ, रवि लामिछानेलाई उसको जिउमा टाँसिएको जुम्रो कोट्याउँदैछन्।
आफ्नो जिउमा टाँसिएका अलि ठुल्ठुला के भन्छन् त्यो
आफ्नो आङको भैँसी नदेख्ने अर्काको जुम्रा देख्ने के भन्छ नि एउटा, होइन?
किंवदन्ती नै छ
त्यो किंवदन्ती पनि छ।
त तपाईँको त्यो अवस्थाबीच नेपाली काङ्ग्रेस गुज्रिरहेको छ।
सर एउटा अनुमान गरौँ न,
रवि लामिछानेलाई कहाँनिर धराशायी बनाउने त त्यस्तो प्रतिस्पर्धामा लागिरहेका मिडियाहरू छन्, राजनीतिक दलहरू छन्,
यो खेल छ। तपाईँले त अन्तर्राष्ट्रिय कुरा पनि गर्नुभयो, रवि लामिछानेलाई सिद्ध्याउनको लागि, रासोपालाई सिद्ध्याउनको लागि राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्मको शक्तिहरू जुर्मुराइराखेका छन्।
जुर्मुराउनु पर्छ, जुर्मुराउँछ निश्चित रूपमा।
यो विभाजनमा पनि जान सक्छ रासोपा।
कि त प्रयोग गर्न प्रयास गर्छ, रवि लामिछानेलाई प्रयोग गर्न प्रयास गर्छ। प्रयोग हुनबाट रवि लामिछाने अलिकति दायाँ बायाँ हुँदा बित्तिकै उसलाई सिद्ध्याउनतर्फ शक्ति केन्द्रहरूको चलखेल हुन्छ। त्यसैको एउटा झटारो पनि हुनसक्छ। यो
कैलाश सिरुयाले बोलेका छन् रे, मेरो सबै सम्पत्ति सिद्धिएर सडकमा आउन परे पनि म तयार छु, तर रवि लामिछानेलाई नसिद्धाइ छोड्दिनँ भनेर बोलेका छन् रे कैलाश सिरुयाले। सर भन्नुहोस् न, कस्ता कस्ता शक्ति होलान्?
पुग्यो त होइन, कैलाशले
कैलाश सिरुयालाई कति इगो हट भयो होला, जनकपुरको लामखुट्टेले टोक्दा, उडुसले टोक्दा उनी छोड्छन् त्यसै रवि लामिछानेलाई। विनोद चौधरी हेर्नुहोस्, अथवा भन्न सकिन्छ नि यताउता।
हुनसक्छ, हेर्दै जाउँ। विनोद चौधरीको दौडधुप हेर्नुहोस्, विनोद चौधरीको दौडधुप हेर्नुहोस्।
काङ्ग्रेस
अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमै पुगे। किन पुगे होला?
भोलिपल्ट बालकोटमा गीत गाउँदै थिए केपी ओलीसँग, देख्नुभयो?
स्टन्टबाज स्टन्टबाज भनेर, स्टन्टबाज भनेर भनेका मान्छे। अनि केपी ओलीकै कारणले गर्दाखेरि अहिलेको सत्ता समीकरण बन्यो, रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारी सम्हाल्न पाए भन्ने मान्यता बाहिर स्थापित गरिएको छ। केपी ओलीले नै रवि लामिछानेलाई टिकाएका छन् भन्ने मान्यता स्थापित गरिएको छ। त त्यही केपी ओली कहाँ लौ हेर, म त केपी ओली समानको मान्छे हुँ भनेर केपी ओलीकै आँगनमा बसेर विनोद चौधरीले देखाइदिए
विनोद चौधरीलाई केपी ओलीसँग बसेर गीत गाइराखे पो देखियो त अस्ति।
गीत गाइरहेको। त्यही त भने केपी ओलीले त्यो सम्मान दिए।
सरी लैजा समाचार भनेर बसिराखेका थिए अस्ति।
अनि
के सन्देश सङ्केत त गयो नि केही कुरा।
के सन्देश दिन खोजेका हुन्?
यता सिआइबीले अनुसन्धान गरिराखेका छ, उनी विनोद चौधरी चाहिँ केपी ओलीसँग उपरखुट्टी लाएर बसेको देखियो।
अब विनोद चौधरी र केपी ओलीमा फरक के छ पहिले यो भन्नुहोस् त मलाई।
अनि उनी खरबपति छन्, उनी छैनन्, त्यही फरक छ नि।
त्यति हो। तर खरबपति बन्न केपी ओली पनि त प्रतिस्पर्धामा छन् नि, होइन भने उनलाई के पुगेको छैन? किन उनले त्यो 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 गिरिबन्धु टी स्टेट प्रकरणको त्यो कमिसनको खेल खेल्नु परेको थियो? किन बिचौलियाहरूसँग भागभन्डा लिनु परेको थियो? किन भूमाफियाहरूसँग मिलोमतो गर्नु परेको थियो? त्यो कानुनको निर्माण किन गर्नु परेको थियो? किन ओम्नी प्रकरणमा त्यत्रो राज्यलाई नोक्सान पुर्याउने गरिकन, जनताले पाउनुपर्ने उपचारबाट वञ्चित गराउने गरिकन त्यो खालका गतिविधि गर्नु परेको थियो? किन एउटा व्यापारिक घराना यति समूहलाई पोस्नको निम्ति गोकर्ण रिसोर्ट लगायतका गतिविधिहरू गर्नु परेको थियो? किन भ्यू टावरको नाममा सारा ठाउँ ठाउँमा लगानी गरेर देशलाई कङ्गाल बनाउनु परेको थियो? किन त्यो पशुपतिको मूर्तिमा लगेर 108 किलो सुन खन्याउनु परेको थियो? के को लागि? यो विनोद चौधरी बन्ने प्रयास अन्तर्गतका गतिविधि होइन नि।
जो सर रासोपा विभाजन भयो भने पनि अचम्म मान्न परेन, त्यसको पूर्वाभ्यास चाहिँ सुरु भयो भन्ने कता कता तपाईँलाई पनि मनमा चसक्क त पर्यो, अब पर्यो होइन?
होइन। मुकुल ढकालको प्रतिवेदन सार्वजनिक गराईको जो तौर तरिका छ, यो तौर तरिकाले त सङ्केत गरेकै त्यही हो।
पार्टी विभाजनसम्म पनि जान सक्ने भयो।
कतै न कतैबाट राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा गम्भीर षड्यन्त्र भइरहेछ भन्ने कुराको यो राम्रो सङ्केत हो।
हजुर
किनभने विगतदेखि नै तपाईँको गृह मन्त्रालयमा जो रवि लामिछानेको प्रवेश भयो त्यस लगत्तैदेखि रवि लामिछानेका विरुद्धमा जसरी जाइ लागेछ नेपाली काङ्ग्रेस र यहाँको निश्चित केही मिडियाकर्मीहरू, त्यसबाट पनि स्पष्ट हुँदै गएको अहिले मुकुल ढकालजीबाट लगभग स्पष्ट भयो झन्।
हजुर। अब अन्तिममा चाहिँ नगरसभा आज पनि स्थगित भएको भन्ने खबर छ र बालेनले एउटा स्ट्याटस लेखे भर्खरै, काङ्ग्रेस एमाले बीपी कोइराला मदन भण्डारीको नाममा करोडौँको कार्यक्रम लागू गरौँ भन्नुभयो। मैले 4 स्वतन्त्र सेनानी शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठको नाममा गरौँ भने सायद काङ्ग्रेस एमालेलाई नेपालीको क्रान्तिमा उहाँहरूभन्दा धेरै काङ्ग्रेस एमालेका नेताहरूको योगदान धेरै देख्नुभयो होला, त्यसपछि आज बस्ने नगरसभा बैठक रोकेर जानुभयो भनेर लेखेछन्। भर्खरै मात्र यो कुरा पनि आयो, नगरसभा स्थगित भएछ। हामी कुराकानी गर्दै गर्दा यो चाहिँ के हो फेरि काठमाडौँमा किन यो लफडा भइरहेको छ? अनि बालेन शाह फेरि नगरसभामा प्रतिवाद गर्दैनन्, कोठाभित्र गएर स्ट्याटस लेख्छन्, जात्रा सुरु भयो सर। धरानपछि काठमाडौँमा यो जात्रा सुरु भएको छ, तपाईँलाई के लाग्यो बताउनुहोस् त? तपाईँ आफै बालेन शाहसँग चुनाव पनि लड्नु भएको मान्छे।
नै, मैले चुनाव लड्दै गर्दा पनि यो परिकल्पना त गरेका थिएँ, काम गर्न सजिलो छैन, स्वतन्त्र उम्मेदवारको तर्फबाट काम गर्न सजिलो छैन भन्ने कुरा मैले आफू उम्मेदवार बन्दैखेरि पनि त्यो अनुमान त गरेकै थिएँ। बालेनजीलाई यो समस्या आउला भन्ने कुरा पूर्वानुमान हो यो मेरो, त्यसकारण पनि बालेनजीले जुन ढङ्गले काम गर्दै गएका छन्, बालेनजीले राजनीतिक दलहरूलाई नै के काउन्टर दिने गरी, चुनौती दिने गरी अगाडि बढिरहेको अवस्था छ। राजनीतिक दलका नेताहरूले गर्न नसकेका मात्र होइन, राजनीतिक दलका नेताहरूले सोच्दै नसोचेका कामहरू बालेनले गरेर देखाइरहेका छन्। जुन आक्रामक ढङ्गले उनी अगाडि बढिरहेका छन्, त्यो आक्रामक ढङ्गले उनको प्रस्तुति छ, त्यो प्रस्तुतिलाई जनताले पनि मन पराइरहेका छन्। फेरि अब यसरी बालेनलाई अगाडि बढ्न दिने हो भने अब बालेनको विरुद्धमा राजनीतिक दलहरू स्थापित हुन गाह्रो छ भन्ने बुझाइ हो राजनीतिक दलका नेताहरूको। मध्य रूपमा
तर यसले त थप थप विवादिततिर जाने हो। नगरसभा बस्नै सकेन, सूचना टाँस गरेर स्थगित गर्नुपर्ने परिस्थिति निर्माण भयो।
यसले यो धेरै धेरै नै
अस्ति पनि तपाईँले दृश्य देख्नु, बालेन शाह एक्लिएका छन्, वडाध्यक्षदेखि सारा चाहिँ नगरसभाका सदस्यहरू, उपप्रमुखले समेत मुख खोलेर बोल्नुभयो र उनले आज आएर यो स्ट्याटस लेखिदिए भनेपछि त यसले त अझै पेचिलो बनायो नि त विषयलाई, होइन र?
मैले भने यो होइन, यो गतिविधिले तपाईँको नोक्सानी कसलाई पुग्छ? बालेनलाई पुग्छ र?
होइन, उनी एउटा नेतृत्वको हिसाबमा त जिम्मेवारी लिनु पर्यो। नगरसभा सञ्चालन हुन सकेन, यसको दायित्व कसले लिने?
होइन, नेतृत्व होइन, यो
नगरपालिकाका प्रमुख त बालेन शाह हुन् नि त, सबैलाई मिलाएर नगरसभा सम्पन्न गर्नुपर्ने दायित्व त उनकै हो नि।
होइन कि त उनीहरूको स्वार्थमा घिसारिनु पर्यो। तपाईँले अघि स्टाटसकै कुरो ल्याउनु भयो नि, तपाईँको ती स्टाटसमा जो राखे बालेनले, कि त उनीहरूको स्वार्थमा जानु पर्यो। काङ्ग्रेस र एमालेका के नगर सभासदहरूले जे प्रस्ताव गर्छन् त्यसमा घिसारिनु पर्यो। होइन, यदि बालेनले आफ्नो योजना अनुसार महानगरलाई अगाडि बढाउन चाहन्छु भनेर जुन ढङ्गले अगाडि बढिरहेका छन् त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्छु भन्ने हो भनेपछि निश्चित रूपमा जोखिम मोलेर अगाडि बढ्न सक्नु पर्यो।
भने उनले आरोप कहाँ लगाइदिए भने एमाले र काङ्ग्रेसले बीपी कोइराला मदन भण्डारीको नाममा कार्यक्रम गरौँ भने मैले चाहिँ चारवटा शहीदको नाममा गरौँ भने, चारवटा शहीदको बारेमा नै गर्न सकिएला, अनि के बीपी कोइराला मदन भण्डारीहरूको नाममा चाहिँ कार्यक्रमै राख्न नहुने भन्ने हो र? भने उनीहरूलाई चाहिँ अवमूल्यन गरेरै जानुपर्ने, मतलब बीपी कोइराला मदन भण्डारीहरूको पनि योगदान होला नि त यो देशमा।
होइन, बीपी कोइराला र बीपी
यदि हो भने उनी पार्टीबाट निर्वाचित भएर आएका त मान्छेहरू हुन् नि त त्यो वडा अध्यक्षहरू त
देशमा राजनीतिक परिवर्तनको निम्ति बीपी कोइराला र मदन भण्डारीको भन्दा महत्त्वपूर्ण योगदान हो कि होइन ती शहीदहरूको?
पक्का पनि हो।
राणा शासन ढाल्नु भनेको राणा शासनको विरुद्धमा लडेका शहीदहरू जो हुन्, योद्धाहरू जो हुन्, उनीहरूप्रति सम्मान गरौँ भन्दाखेरि अस्वीकार गर्नुपर्ने कारण के त? ठिक छ, बीपीको र मदन भण्डारीको त्यसपछि पालो आउन सक्ला भन्ने पनि त होला नि त त्यहाँ, त्यो गर्न सकिन्छ। त्यो रूपमा किन सर्वसम्मति बनाउन किन नसक्ने?
होइन सर, यो कुरा चाहिँ नगरसभामा राखे भयो नि त कार्यक्रम गरेर, नगरसभा गर्न नसक्ने स्थगित गर्ने अनि आएर फेसबुकमा लेख्ने तरिका चाहिँ के हो भन्ने प्रश्न त उठ्यो नि। अस्ति यही कुराले उनी आलोचित भए बैठकमा, आउनुहोस् फेस गर्नुहोस्, आफ्नो कुराहरू राख्नुहोस्, तर अब बैठक स्थगित गरिदिने, कोठाभित्र चुकुल लगाइहाल्ने, स्ट्याटस लेखिहाल्ने, यो ठिक तरिका हो?
होइन, उनले बालेनले सुन्नुहोस् न, बालेनले फेसबुकमा नराखे भएपछि तपाईँ हामीले थाहा पाउँथ्यौँ र?
बालेन शाहले जे अप्नाइराखेका छन्
थाहा पाउने थिएनौँ नि, जानकारी त हुनु पर्यो नि त हामीलाई, सूचना त हुनु पर्यो।
अनि यही कुरा नगरसभामा बोले भए पनि थाहा भइहाल्थ्यो नि, यस्तो भएर छ।
फेसबुकमै राख्नु, सुन्नुहोस् न, के कारणले, सुन्नुहोस् न,
किन फेस टु फेस हुन्छ नि त यहाँ। अब कुरा कसरी पत्याउने? जस्तो बालेनले एकहोरो लेखे होइन त, उनले लेखेको कुरा सत्य नै हो भन्नेको परीक्षण गर्ने आधार के छ? उनले लेखे त्यही भएर पत्याउने कि यसको सत्यताको परीक्षण कसरी हुन सक्छ?
एउटा कुरा के हो भन्नुहुन्छ भने, सुन्नुहोस् न तपाईँ, एउटा कुरा के हो भन्नुहुन्छ भने बालेनले बाहिर आएर पत्रकार सम्मेलन गर्नु र सामाजिक सञ्जालमा यसरी जानकारी गराउनु उस्तै उस्तै भएन र कुरो त उयो हो नि त। फेरि जानकारी सुसूचित त गर्नु पर्यो नि त जनतालाई। के कारणले नगरसभा स्थगित भयो जानकारी गराए बालेनले। अब राजनीतिक दलका नेताहरूले पत्रकार सम्मेलन गर्थे होला, तर बालेनलाई पत्रकार सम्मेलन गर्नुपर्ने आवश्यकता छैन। फेसबुकमा दुई लाइनको स्ट्याटस राखिदिएपछि उनले सयौँजना पत्रकारहरूलाई जमघट गराएर पत्रकार सम्मेलन गरे सरह छ। कतिजनाले हेरिसकेका छन् त्यहाँ, हेर्नुहोस् पहिले, त्यसबाटै बुझ्नुहोस्।
र हजारौँ लाइक आइसक्यो, कमेन्ट आइराखेको छ भने यो प्रक्रिया चाहिँ यो ठिक भयो कि भएन?
हजारौँ आइसक्छ।
यसले त तिक्तता बढ्यो नि त।
पब्लिक ओपिनियनलाई
अस्तिको तपाईँले बैठक देख्नुभयो, बालेन त निरीह थिए, सबै उनका विपक्षमा बोलिराखेका थिए, त्यहाँ उनले केही प्रतिवाद गर्न सकेनन् होइन?
होइन होइन बहुमतका साथ प्रस्तुत भएका काङ्ग्रेस र एमालेका नगर सभासदहरूले एकोहोरो रूपमा बोल्दाखेरि उनी एक्लो भएको अवस्थामा त विकल्प के छ र त्यहाँ? के गर्ने त्यहाँ?
अनि भोलि त नगरसभाबाट पास त गर्नु पर्ला नि एउटा दिनमा त। आज स्थगित भयो, भोलि गर्नु पर्ला, पर्सि गर्नु पर्ला।
अनि त्यो त म भन्दैछु त। त्यसो भएपछि मैले भने त नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस,
फेसबुकमा 1 लाख लाइक आएर त पारित हुँदैन नि त, त्यही नगरसभाबाटै पास हुनु पर्ला नि विषय। यसले त तिक्तता बढ्यो नि त, थप यसै तिक्तता थियो।
सुन्नुहोस् न, मेरो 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 जवाब त सुनिदिनुहोस् न तपाईँले पहिले। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नगर सभासदहरूले जे जे गरिरहेका छन् त्यो काम ठिक हो भनेर जनताले भनिरहेका छन् छैनन् अहिले? बालेनले गरेको कामलाई जनताले समर्थन जनाइरहेका छन् कि छैनन् अहिले? सामाजिक सञ्जाल हेरे पनि पुग्छ, अरू हेर्नु पुग्दैन, आवश्यकतै छैन अरू। बालेनको समर्थनमा जुन किसिमबाट अहिले सामाजिक सञ्जाल रङ्गिएको छ, ओहिरिएको छ, यसबाटै प्रश्न हुन्छ कि भोलिका दिनहरूमा, भोलि फेरि चुनाव आउन सक्छ, अहिले काङ्ग्रेस र एमालेका नगर सभासदहरू अथवा अध्यक्षहरू जुन ढङ्गले प्रस्तुत भइरहेका छन् उनीहरू यही ढङ्गले प्रस्तुत गर्दै प्रस्तुत हुँदै जाँदा भोलिको चुनावमा निकै महँगो पर्नेछ यो गतिविधि। यो गतिविधिको परिणाम के हुन्छ थाहा छ? भोलि त आउँछन् नि त। बालेनले पनि एउटा पार्टी निर्माण गर्न सक्छन्, प्रत्येक ओडामा आफ्ना प्रतिनिधि, आफ्नो पार्टीका प्रतिनिधि उम्मेदवार बनाउन सक्छन्। त्यो बेलाको हालत के हुन्छ? काङ्ग्रेस र एमालेका तर्फबाट आज एकोहोरो ढङ्गले बालेनलाई लखेट्नेहरू, बालेनका एजेन्डाहरू गलत छन् भने बोल न, राणा शासनका विरुद्धमा लडेका शहीदहरूको सम्मानमा उनले केही गरौँ भन्दाखेरि त्यसमा विमति जनाउनु पर्ने कारण के? बीपी कोइरालाको नाममा गरौँ, नेकपा एमालेका आदर्श पुरुष त होइनन् बीपी कोइराला। मदन भण्डारीको नाममा गरौँ, नेपाली काङ्ग्रेसका आदर्श पुरुष त होइनन्। त ती राणा शासनको विरुद्धमा लडेका जो शहीदहरू हुन् ती शहीदहरू त सबैका आस्थाका व्यक्तित्वहरू हुन्, आस्थाका सम्पत्ति हुन्। बालेनले बोलेको कुरो के कारणले यस्तो भयो भन्ने कुरा जो बालेनले सार्वजनिक गरे त्यत्तिको आधारमा मात्रै मूल्याङ्कन गर्दा पनि बालेन त गलत देखिन्न नि त।
त्यही कुरा आयो। उनको कुरा चाहिँ बीपी कोइराला र मदन भण्डारीको नाममा कार्यक्रम राखौँ भन्ने काङ्ग्रेस एमालेका कुरा रहेछ, बालेनले लेखे बमोजिम है। अनि उनको कुरा रहेछ चारजना शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र, गङ्गालाल श्रेष्ठको नाममा गरौँ। यो कुराले कुरा मिलेन र उहाँहरू उठेर जानुभयो, बैठक गर्न सकिएन, मैले स्थगित गरेँ भन्ने कुरा बालेन सरको आयो अहिले।
के गर्नु, मैले भने त फेरि दोहोऱ्याउँछु तपाईँलाई, के गर्नु पर्यो त?
त्यसो
बीपी कोइरालाले सुन्नुहोस् न, बीपी कोइरालाले र मदन भण्डारीले सपना के देखेका थिए?
हेर्नुहोस् त, शहीदका नाममा पनि झगडा पर्न थाल्यो कि यो देशमा अहिले।
सपना पुरा गर्ने कि बीपी कोइरालाको र मदन भण्डारीको नाम मात्रै भजाएर ब्याज खाने, यो प्रवृत्तिमा काङ्ग्रेस र एमालेका नेताहरू गइरहेका छन् जनप्रतिनिधिको नाममा।
अब हुँदा हुँदा बीपी कोइराला, मदन भण्डारी चारजना शहीदहरूको नाममा झगडा पर्ने दिन आयो यो देशमा।
पर्यो। अब हामी के गर्न सक्छौँ त?
कसरी आयो यो दिन?
हामी त हेर्ने धिक्कार्ने हो, धिक्कार छ तिमीहरूलाई भन्ने बाहेक के छ? कमसेकम मदन भण्डारीको सपना यो थियो,
आज मदन जयन्तीका दिन हामी यो कुराकानी गर्दैछौँ।
बीपी कोइरालाको सपना यो थियो।
मदन भण्डारीको जन्मदिन हो आज।
सुन्नुहोस् न, बीपी कोइरालाको सपना यो थियो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। खोइ समाजवादको गन्तव्य, खोइ राष्ट्रियताको सवालमा बालेनले कति राम्रो काम गरेका थिए भन्नुहोस् त। तपाईँको उतातिर भारतले अखण्ड भारतको नक्सा कुदेर राख्यो आफ्नो संसद भवनमा। यता बालेनले त्यसलाई काउन्टर दिँदै गर्दाखेरि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाएर राखे। प्रत्येक वडाध्यक्षहरूले त्यो अभियान थाल्नुपर्ने थिएन, राष्ट्रियताको जागरण गराउनको निम्ति पनि गर्नुपर्ने हो कि होइन भन्नुहोस् त? त्यो किन गर्न सकेनन्? बालेनलाई पछ्याउँदाखेरि बेइज्जत हुन्छ, त्यही कुरो बीपी कोइरालाले किन गर्न सक्नु भएन?
तर यसले त थप दूरी त बढ्ने भयो। अब सिङ्गो अब एमाले मात्र रहेन, काङ्ग्रेस एमाले, अब यहाँ माओवादी नभएर हो, त्यहाँ त माओवादीको त प्रतिनिधित्वै छैन, त्यो भएर होला उसले पनि माओको नाममा भन्थ्यो होला या के भन्थ्यो होला। अब यसले त थप दूरी बढ्नेतिर गयो नि। अब बालेन पनि कम्प्रोमाइज गरेर जाने मुडमा देखिएन नि त। यसको मतलब उनीमाथि चाहिँ बहुसङ्ख्याको आडमा जे नगरसभामा अस्ति भयो त्यो देखियो, त्यसका बावजुद पनि उनी जसरी प्रस्तुत भए यसले चाहिँ कम्प्रोमाइज गरेर जाने मुडमा बालेन शाह छैनन् भन्ने देखियो।
कम्प्रोमाइज गरेर जाने भए त उनी कुनै दलको तर्फबाट टिकट लिएर चुनाव लड्थे नि त। उनी स्वतन्त्र रूपमा चुनाव लड्नुको कारण के? म दलहरूको दास बन्दैन, यो स्पष्ट अडान हो नि त उनको। त्यो अडान त चुनावको परिणामबाट पनि देखाइदिए। सर्वाधिक मत प्राप्त गरेर विजयी भएको प्रत्यक्ष निर्वाचन हो महानगरपालिकाको। कार्यकारी भूमिका हुन्छ महानगर प्रमुखको, स्वायत्त शासन अधिकार छ, कानुन निर्माण गरिएको छ। एकातिर सडक बनाउँदा अवरोध पार्टीकै तर्फबाट, त्यसको विरोध एमाले पङ्क्तिबाट किन भएन? जो सङ्घीय सरकारको तर्फबाट एउटा मन्त्रालयले फुटपाथ विस्तार अभियानलाई नगरपालिकाको तर्फबाट अगाडि बढाउन खोजिँदै थियो, त्यसमा आएर भौतिक योजना मन्त्रालयले अवरोध गरिदियो, जबरजस्ती टालटुल गरिदियो त्यसलाई। त्यसको विरोध किन गरेनन् एमालेहरूले? नगरपालिकाले गर्न पर्ने काम गरेको थियो कि गर्न नहुने काम गरेको थियो त्यो? त्यसले गर्दा राजनीतिक खोल ओढेका नेता कार्यकर्ताहरू जनप्रतिनिधिहरू कस्तो भयो भन्नुहुन्छ भनेदेखि यो जो पार्टी पद्धतिमा हुइप लागूको जो परम्परा छ, यो हुइपले गर्दाखेरि जनप्रतिनिधिहरूलाई पार्टीका दास खेताला
तर अब यसले त थप उनीहरू बिच्किने भए, बालेनले लेखिने हाले, अब त्यहाँ ठिक छ फेसबुकमा लाइक आउँछ के गर्छ, यसरी एउटा नेसनल डिबेटको विषय भन्ला, तर समस्याको समाधान त फेरि पनि यो कुराले गर्दैन नि। भोलि आउनु नै छ, त्यहीँ बस्नु छ, त्यहीँ विमर्श गर्नु छ, त्यहीँबाट निष्कर्ष निकाल्नु छ, भोलि फेरि मिल्नु छ। भनेपछि किन आज दूरी बढाउने? अलिकति समन्वय, अस्ति 3-6 त दिएकै थिइन् सुनिता डङ्गोलले, समन्वय सहकार्य सह अस्तित्वलाई स्वीकार गरेर जानुपर्छ।
हामीले भन्न सक्ने हो निश्चित रूपमा। सुनिता
सुनिताको अस्तिको भाषण त पनि सुन्नुभयो,
डङ्गोल सुने मैले, सुनिता डङ्गोलको भनाइ एकदम ठिक थियो। उनले जुन ढङ्गले आफ्ना प्रस्तुतिहरू दिएकी छिन्। अब सबभन्दा मुख्य कुरा के हो, काठमाडौँ महानगरवासीहरूको आवश्यकतालाई सम्बोधन गर्ने मुख्य पाटो
पहिलो कुरा त्यो भयो भन्ने छ उनको कुरा।
त्यो। त्यसपछि काठमाडौँ महानगरको सौन्दर्यकरणतर्फ ध्यान पुर्याउने, काठमाडौँ महानगरलाई सुन्दर कसरी बनाउने, यसलाई हरियाली कसरी बनाउने। अब नगर सभासदहरूले वृक्षारोपण भइसकेका ठाउँहरूका बिरुवाहरू उखेलेर जात्रा देखाए, त्यसले मेयर बालेन विरुद्धको त्यो आक्रोश हो अथवा काठमाडौँ महानगरवासीहरूलाई चिडाउने काम हो, त्यो आफ्नो असभ्यता हो। त्यो के देखाए उनीहरूले? यसबाट प्रश्न छ। गर्नुपर्ने काम मैले फेरि पनि तपाईँ दोहोऱ्याएर भन्छु, जस्तो यो मेरो वडा नम्बर 14 हो। वडा नम्बर 14 को आवश्यकता के छ? वडा नम्बर 14 को वडा अध्यक्ष र यो वडाका सदस्यहरूले ध्यान दिनुपर्ने यो वडाभित्र हो। यो वडाभित्रको सुन्दरतालाई, यो वडाभित्रको सरसफाइलाई, यो वडाभित्रको अभावलाई सम्बोधन गर्नुपर्ने कसले? के बालेनले नै गर्नुपर्ने हो? होइन नि। म 14 नम्बर वडा कार्यालयमा 4 पटक पुगिसकेँ एउटै विषयलाई लगेर, किन सम्बोधन हुँदैन? समस्यालाई म मात्रै होइन, यहाँको डेलिगेसन लिएर गएको छु, म प्रतिनिधिमण्डल लगेर गएको छु। म मेरो यो बल्खुको परीक्षा नियन्त्रण कार्यालयको वरिपरिको समस्या के हो, यो समस्या समाधान किन नगर्ने? लागु औषधको बिकबिकी भइरहेको छ यहाँ, चोरी चकारी बढिरहेको छ यहाँ, नगरपालिकाले फोहोर मैलालाई व्यवस्थापन गर्न सकेको छैन। सडकमा फोहोरहरू फालेर यहाँ जात्रा देखाइएको छ। कसले गरिरहेको छ यो? यहाँ बल्खु चोकको चारैतिर भइरहने टाटा सुमोको यो अव्यवस्थित पार्किङले गर्दा, यो पार्किङले विकसित गरेका जो विकृतिहरू छन्, यो विकृतिको नियन्त्रण गर्ने बालेनले, मेयरको हैसियतबाट बालेनले नै गर्नुपर्ने। वडाध्यक्षको केही जिम्मेवारी छैन। वडाध्यक्षको जिम्मेवारी बालेनलाई नाङ्गे झार पार्ने मात्रै हो कि के हो? यो प्रश्न त आउँछ।
त्यसो बालेनले गरेको काम अहिलेलाई ठिक छ होइन त? उनले स्ट्याटस लेखे, यो गरे, के गरे, कसो गरे, यो ठिक छ।
मैले के बेठिक देख्दिनँ, मैले एकदम स्वाभाविक रूपमा देखिरहेको छु।
त्यसो भए
दलीय स्वार्थभन्दा बाहिर आएर नगर सभासदहरू प्रस्तुत हुन सक्नुपर्छ। आफ्नो ओडाको विकासतर्फ ध्यान दिनुहोस्। आफ्नो ओडावासी जनता, एकैछिन प्लिज,
होइन, जस्तो काङ्ग्रेसको मान्छेले बीपी कोइरालाको नाममा पनि कार्यक्रम गरौँ भनेर के गल्ती गर्यो? ऊ त्यो पार्टीबाट निर्वाचित भएको छ, त्यो पार्टीको चाहिँ नि
होइन बीपी कोइराला तेरिका, तपाईँले सुनिदिनुहोस् न मेरो कुरो पहिले। बीपी कोइरालाको नाममा के गर्ने? बीपी कोइरालाले सरसफाइ नगर भनेका छन्, मदन भण्डारीले सरसफाइ नगर भनेका छन्। त्यो गर न वडाध्यक्षहरूले, वडा सदस्यहरूले। त्यो बालेनले नगर भनेको छ। बीपी कोइरालाको नाममा कमिसन खान पर्यो, मदन भण्डारीको नाममा कमिसन खान पर्यो। मदन भण्डारी पार्क बनाउनु पर्यो एक ठाउँ, अनि त्यो निर्माण गर्ने बेला कमिसन चाहियो। मलाई सम्झना छ अघिल्लो वडा अध्यक्षको हाम्रो 14 नम्बरको कार्यकालमा एकजना हाम्रा यहाँका सांसद हुनुहुन्छ एमालेको पार्टी नेता कृष्ण गोपाल श्रेष्ठ, उहाँको तर्फबाट एउटा पार्क निर्माणको निम्ति 4 करोडको बजेट माग्न गएका थिए। वडाध्यक्षको र त्यो कृष्ण गोपालजीको प्रतिनिधिको बिचमा भयङ्कर भिडन्त भयो। म अगाडि छु त्यहाँनिर, चकित परेँ म। त्यो किन यस्तो आक्रोशित रूपमा आइनी, को हुन् यिनी भनेर सोद्धाखेरि सांसद कृष्ण गोपालका प्रतिनिधि हुन्। अनि पार्कको लागि बजेट छुट्याउनलाई विधि छैन केही, प्रक्रिया अपनाउनु पर्दैन केही, बजेट माग भएपछि दिनै पर्यो। यो प्रवृत्तिले कहिले पनि नगरको विकास हुन सक्दैन। नगरमा जनप्रतिनिधिहरूलाई कमिसन खाने बानी परेको छ। त्यो कमिसनको निम्ति मरिहत्ते गरेका हुन्, कमिसनको निम्ति।
कुरा चाहिँ त्यसो हो। मदन भण्डारीको नाममा या बीपीका नाममा कार्यक्रम गर्नु भनेर चाहिँ त्यहाँ चाहिँ गुलियो कमिसन हुन्छ हो, त्यति कमिसनको लागि कुरा नमिलेको।
ल त्यति हो, त्यही हो, त्यही हो, त्यही हो, एकदम बिल्कुल त्यही हो। कमिसनको निम्ति मात्रै यो लडाइँ हो। हेर्नुहोस्, अरू के अहिले काठमाडौँ महानगरपालिकाको नगर सभा बैठकमा मेयर बालेनले सबै नगर सभासदहरूलाई एक एकवटा आइफोन 15 र एक एकवटा ल्यापटप भनेर प्रस्ताव राखिदियो नि त सबले ताली पिटेर समर्थन गर्छन्। विद्यासुन्दर शाक्यले गरे होइनन् त्यो, यही विषयमा आलोचित भएका होइनन् विद्यासुन्दर शाक्य। मोबाइल बाँड्ने भनेर गरे, सबैले ताली पिटे।
सर उनीहरूको कुरा चाहिँ के छ, अस्ति बोले पनि तपाईँ जसरी निर्वाचित हुनुभयो हामी पनि त्यसै गरी निर्वाचित भएर आयौँ, जनताले हामीलाई पनि निर्वाचित गराए।
सुने मैले, होइन उहाँहरू एउटा वडाभित्रबाट
पार्टीको घोषणापत्र अनुसार काम गर, के घोषणापत्र लिएर आएर चुनाव जितेको थियो त्यो काम गर भन्छ जनता। तपाईँ त्यो कुरा मान्नुहुन्न, हामी चाहिँ के गर्ने मेयर साहब भन्छन् क्या साथीहरूको। अस्तिको कुरा तपाईँले सुन्नुभयो, राति निदाउन सकिँदैन, तपाईँका समर्थकहरूले गाली गर्छन्, निन्द्रा लाग्दैन हामीलाई, खाना रुच्दैन, हाम्रो पनि मन छ, मुटु छ, दुख छ मेयर साहब भनिराखेका छन् नि।
सुने मैले, होइन बुझ्नु
तपाईँले सुन्नुभयो नि अस्ति उनीहरूको क्रन्दन पनि।
पर्यो। वडाध्यक्ष वडा सदस्यहरू भनेका वडाभित्रका मतदाताहरूबाट निर्वाचित जनप्रतिनिधिहरू हुन्। मेयर उपमेयर भनेका 32वटै वडाका जनताका मतबाट निर्वाचित जनप्रतिनिधिहरू हुन्। यो कुरा बुझ्नु पर्यो, पहिले राम्रोसँग बुझ्नु पर्यो। प्रत्येक वडाका समस्या के हुन् त्यो लग्नु पर्यो, नगरसभामा पेश गर्नु पर्यो। वडाको आवश्यकता के हो? हाम्रो 14 नम्बरको वडाको अध्यक्षले, यो वडाका सदस्यहरूले गर्नुपर्ने काम के हो? यो वडाका आवश्यकताहरूलाई सम्बोधन गर्नको निम्ति के गर्ने हो, लग्नुहोस्। त्यही किसिमबाट प्रत्येक वडाका वडा अध्यक्ष र वडा सदस्यहरूले गर्ने हो। त्यो गर्नुभयो? सुन्नुभयो तपाईँले त्यस्तो प्रस्ताव?
नगरसभामा कुनै वडाध्यक्षले प्रस्तुत गरेको अथवा नगर सभासदले प्रस्तुत गरेको तपाईँको कानमा पर्यो, मिडियामा आयो? आएन त कतै पनि।
भने तपाईँको कुरा अनुसार त जम्मा जम्मी कमिसनको खेलले यो सबै कुरा भइराखेको छ भन्ने तपाईँको कुरा रह्यो।
त्यही हो, प्रष्ट हो, प्रष्ट कुरा।
अथवा कतै बालेनलाई असफल बनाउने खेल त होइन यो।
त्यही त म त
बालेन त 2 वर्ष त कट्यो नि, बालेन ऊ रवि पनि बालेनसँग मिल्नु पर्यो भन्ने प्रतिवेदन आउन थाल्यो।
बालेनलाई अहिले तपाईँको हेर्नुहोस्, यता सुन्नुहोस्, अहिले बालेनको ठाउँमा बालेन स्वतन्त्र उम्मेदवारको हैसियतबाट जितेको उम्मेदवारको ठाउँमा विद्यासुन्दर शाक्य अथवा केशव स्थापित अथवा पीएल सिंह भइदिएको भएपछि यिनी दुईटै पार्टीका बिचमा लडाइँ हुन्थ्यो, फेरि काङ्ग्रेस र एमालेका बिचमा भिडन्त हुन्थ्यो, त्यो पक्का थियो।
बालेन कि बालेन छ, लाइकको ओहिरो छ
अनि बहुमतले पारित गर्थे, जसको बहुमत हुन्थ्यो उसले पारित गर्थ्यो, जुन पार्टीको मेयर थियो त्यसैको बहुमत हुन पुग्थ्यो होला।
भने अब त पारितै नहुने स्थिति आयो।
पारित नहोला, पारित हुँदैन,
बालेनसँग त एउटा मात्रै भोट छ, आफ्नो मात्रै छ, अरू 159 त अन्त छ 160मा। अनि
पारित हुँदैन। कानुन असफल भयो, संविधान असफल भयो, यो सिस्टम असफल भयो, यो सिस्टमको विकल्प खोजौँ। कार्यकारी प्रमुखलाई प्रत्यक्ष रूपमा जनताले निर्वाचन गर्ने पद्धति सुरु गरौँ। जे निर्णय गर्यौँ, जे कानुन बनायौँ, जे संविधान बनायौँ, हामीले संविधान सभाबाट बनाएको संविधान भने पनि यो संविधान निकम्मा भयो।
सर एउटा कुरा चाहिँ ती मान्छे जो वडा अध्यक्षहरू अथवा नगर सभा सदस्यहरू छन् नि, पारित गर्नलाई सङ्ख्या चाहिँ मेरो चाहिने, अनि कार्यक्रम चाहिँ मैले भनेको नहाल्ने, कार्यक्रम चाहिँ सबै बालेनले भनेको, अनि पारित पनि त बालेनले गर न, पारित गर्ने सङ्ख्या चाहिँ म चाहिने, मेरो साइन चाहिने, अनि कार्यक्रम चाहिँ मैले भने नहाल्ने भन्ने उनीहरूको कुरा छ क्या। त्यो एकदम सर्वथा गलत कुरा हो त, त्यो चाहिँ
होइन, मैले धेरै धेरै भनिसकेँ तपाईँलाई, कति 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 गाली गर्न पठाउनुहुन्छ के?
गलतै हो कुरा चाहिँ, त्यो गलतै हो।
वडाध्यक्ष र वडा सदस्यको नामबाट जो जनप्रतिनिधि बनेका छन् उनीहरूले विगतकालको कुप्रथालाई निरन्तरता दिन खोजिरहेका छन्। यति हो। कुप्रथा भनेको विगतकालको कमिसन। मैले बालेनलाई त बारम्बार भनिराखेको छु, सुझाव दिइराखेको छु, महानगरपालिकाभित्र भएका विगतकालका भ्रष्टाचारहरूको छानबिन गर्नुहोस्, दण्डित गर्नुहोस्। धेरैजसो वडाध्यक्षहरू पनि जाकिन्छन्, पुराना मेयर उपमेयरहरू पनि जाकिन्छन्, उनीहरूलाई कानुनको कठघरामा तान्नुहोस्, नाङ्गे झार पार्नुहोस्। मैले बारम्बार भनेको छु यो कुरो। ठुलो आर्थिक इनामिना भएको छ महानगरपालिकाभित्र विगत कालमा। केशव स्थापितलाई त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै पत्र काटेको थियो, गोरखापत्रमा सूचना निकालेको थियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयानै गराएको थियो, सर्वोच्च अदालतमा समेत पुगेका थिए केशव स्थापित। ती घटनाहरू के हुन्? नाङ्गे झार पार्नुपर्छ यिनीहरूलाई। हिजोको कमिसन खोरी जो गतिविधि हो त्यो गतिविधिलाई निरन्तरता दिलाउनको निम्ति अहिले मेयर बालेनमाथि विभिन्न बहानामा जो दबाब सिर्जना गर्न खोजिराखेका छन् जनप्रतिनिधिका खोल ओढेकाहरूले, दलका हनुमानहरूले, दलका दासहरूले, म त्यो भन्छु, नगरको विकासको निम्ति जनताले निर्वाचित गरेको हो कि दलका नेताहरूको स्वार्थ पूर्ति गर्नको निम्ति जनताले निर्वाचित गरेको हो? यो कुरा बुझ्नु पर्यो पहिले।